अर्को छ है कपडा।
नगरपालिका वडा नम्बर 10 निवासी म लोकप्रसाद श्रेष्ठ हो। नेवार समाजको चाहिँ नि म जिल्लाको सदस्य पनि हो, नेवार देवदेवको सदस्य पनि हो। यो हाम्रो चाहिँ नि पुरानो हाम्रो बाउ बाजेको चाहिँ नि पालादेखि नै हाम्रो यो च्याङ्लिङमा लाखे चाहिँ नि यो बिचमा अलिकता ग्याप भयो, के भनेदेखि युवाहरूको चाहिँ नि त्यस्तै न्यून भयो, कमजोरी भयो। अहिले हाम्रो युवाहरू हामी भनौँ पाका भनौँ अगुवाईले चाहिँ नि यो लाखेलाई संरक्षण गर्दै आएका छौँ। र यो लाखेको चाहिँ नि पुरानो संस्कार भन्ने कुरा त अब जस्तै हाम्रो पुर्खेलीले काठमाडौँमा अब उत्पादन जस्तै चाहिँ नि कुनै गाउँमा यो भूत पिचासहरूले चाहिँ नि हाम्रो बालबच्चाहरूलाई निकै दुःख दिने, त्यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ नि अब लुकाउने अथवा चाहिँ मार्ने अथवा खाने के गर्ने गर्थे, त्यो धपाउनको लागि पनि यो लाखे भूत चाहिँ नि बनाएर एकदम भूतको चाहिँ नि संज्ञा दिएर उसको चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि जन्माएर यो चौर लगाएर एकदम भूतल्याङ्गै चाहिँ नि अब एउटा भूतल्याङ्ग बनाएर चौर लगाएर त्यो भूतलाई पनि धपाउने काम गरेका हुन् भन्ने चाहिँ पुरा पूर्वकालदेखि हामीले चाहिँ त्यो बुझेको। र अनि हामीले पनि यहाँ यो गाँठे मङ्गल चाहिँ नि औँसीबाट सुरु गर्दैछौँ। अनि जनै पूर्णिमा नाचिन्छ। त्यस्तै हामीले अब चर्मसिया नाच्यौँ। त्यसपछि अनि अब अहिले चाहिँ यहाँ अब योभन्दा पुरानो चाहिँ हामी 12, 15, 20 वर्ष पहिले चाहिँ यहाँ नाच्ने गर्थ्यौँ। अहिले फेरि हामीलाई पनि यहाँ चाहिँ अब फेरि निम्तो दियो र अनि हामीलाई चाहिँ सबै यहाँको चेलीबेटीहरूलाई।
पर्व यो हरितालिका तीजको यस सुखद अवसरमा आयोजना गरिएको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैप्रति हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। को अन्त गर्दै यो मुलुकलाई आमूल परिवर्तन गराउने जुन उद्देश्य बोकेर क्लबको स्थापना भयो, स्थापना गरे पश्चात आज 19औं वर्षमा पदार्पण गरेको यस सुखद अवसरमा यो क्लबलाई स्थापना कालदेखि यहाँसम्म ल्याइ पुर्याउनको निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति गाउँपालिकाको तर्फबाट उच्च सम्मान व्यक्त गर्दै।